सिंहदरबारको छाना छाना छ नि, सिंहदरबार जलाउने होइन नि। सिंहदरबार त्यो दरबार त राणा सम्पत्ति राजा सम्पत्ति हो नि त, अहिलेको नेताले बनाएको सम्पत्ति होइन नि, त्यो जलाएर के फाइदा भयो त?
घर परिवार अनि सबैजनाले गाली गर्नुभयो कि यसरी नजानु पर्ने थियो गइस भनेर त्यस्तो के भन्नुभयो?
त्यस्तो त होइन, अब देशको लागि हिँडेका छोराहरूलाई अलिक गाली त के गर्नु, अब आफ्नो ज्यान सुरक्षित राखेर चाहिँ हुनुपर्थ्यो भन्ने कुरा हो। अब त्यो कसले गोली कहाँबाट चलाउँछ, पछाडिबाट हान्नेहरूलाई त अब के भन्न सकिन्छ र, अगाडिबाट खायो भएपछि छुट्टै कुरा हो। अब यो जेनजीले जेनजी बिगारिराखे। अब हाम्रो के अरे सुदन गुरुङ भनेर अहिले आएर उहाँ 38 वर्षको मान्छे समथिङ कति त्यस्तै हुनुहुन्छ होला, 30 क्रस हुनुहुन्छ होला। उहाँ त कसरी जेनजीको लिडर कसरी हुनुहुन्छ त? हुनु नै भएन नि, जेनजीसम्ममा पर्नु भएन नि। मेन लिडर त जो हो छातीमा गोली थापेर मर्नेहरू चाहिँ लिडर हो कि मान्ने मेन लिडरै मान्छु म उहाँलाई चाहिँ।
त्यो कसरी यस्तो चोटग्रस्त हुनुभयो?
म चाहिँ लगभग 12 बजीतिर घरबाट हिँडेको थिएँ। वास्तवमा चाहिँ अब विद्यार्थीको आन्दोलन पनि भयो, अलिकति जेनजी पुस्ताको आन्दोलन भयो, त्यहाँ चाहिँ अब धक्कामुक्की त्यस्तो झैझगडा होइन, अब सबै बुझ्ने नै हुन्छ नि। अब जेनजी समूहले चाहिँ गर्ने कार्यक्रम पनि अब त्यस्तो बच्चा त्यस्तो हुँदैन, अब यस्तो नै हुन्छ भन्ने थाहा भए त अब अलि सतर्क पनि भइन्थ्यो होला होइन, अब अलि अर्को तरिकाबाट पनि प्रदर्शन गरिन्थ्यो होला। अब प्रहरीबाट त्यति दमन होला र फेरि फेरि जेनजीबाट पनि त्यति फेरि आक्रमण होला भन्ने पनि सोचेन, त्यही भएर गयो, त्यहाँ गयो, गएर भिडियो खिच्दै र आफ्नो आफ्नो माग पुरा माग्दै होइन हिँडिरहेको थिएँ। त्यो संसद भवन अगाडि गएपछि के हो भयो।
यो कति बजीतिर यस्तो भयो?
मेरो 1:30 1 त्यस्तैमा,
कहिले सेप्टेम्बर 8मा कि 9?
यस एटमै फर्स्ट दिनमै हो।
8मै भएको हो? ओके। फर्स्ट दिनमा यसरी घटना हुँदाखेरि चाहिँ होइन, तपाईँ कस्तो कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो बेला?
हजुर
मतलब त्यो माहौल चाहिँ कस्तो थियो त्यो बेला?
होइन, माहौल यस्तो थियो, अलि बुझ्ने टाइपको मान्छेहरू जुन मेन जेनजीहरू टाइप छन् नि, अलि पढी लेखेका जेनजी त अरू पनि जेनजी नै भयो, त्यो यो जेनजी भने त उमेर एज समय मात्र समूह मात्र भए, अलिक बुझ्ने अलिक पढी लेखेको अलिकति देशलाई चाहिँ अलिकति उन्नतितिर लानुपर्छ जुन जे माग थियो नि जेनजीको, त्यो माग चाहनेहरू चाहिँ अलिकति तल लाइनमा अब एउटा घेरो बनाएर अथवा आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो टिम गरेर गरिरहेको नै थिएन त्यहाँ। अनि कुनै कुनै चाहिँ अलिक घुसपेट तरिकाले अलिकति राज्यलाई पनि हानि हुने तालले फेरि अलिकति व्यक्ति प्रहरीलाई नै हानि हुने तालले नै लागिरहेको थियो एक दुईजना बिचमा। पछि प्रहरीले जब गर्न फेरि प्रहरीले जब चाहिँ गर्न थाल्यो, दमन गर्न थाल्यो, तब चाहिँ फेरि उनीहरूले चाहिँ जेनजी सेनजी सबलाई नै चाहिँ भनौँ न, अब त्यो बिचमा झगडा गर्दै झगडा जुन जिस्काउनु टोली हो नि, जिस्काउनु टोली जिस्काएर भागिदिइ नै हाले, अनि बाँकी रह्यो जेनजी पऱ्यो कि, ओरिजिनल जेनजी तब पऱ्यो कि। अब पहिला चाहिँ अब त्यो जुन के भनौँ को छिर्यो के छिर्यो हुन्छ होला नि, अब एउटा न एउटा केही न केही।
तपाईँकोलाई चाहिँ बुलेट नै लाग्यो हो?
मलाई बुलेटै
कता कता लाग्यो?
मेरो एउटा यहाँबाट यताबाट छिरेर यता निस्क्यो कि उताबाट छिरेर निस्क्यो, यता निस्क्यो निस्क्यो निस्क्यो।
हजुर।
अनि एउटा खुट्टामा त लगभग मासु नै छैन भने नि भयो, त्यो थाहै नै छैन मेरो।
ए,
अनि एउटा चाहिँ ठ्याक्कै यस्तो खुट्टा र पेटको बिच भनौँ न, त्योमा छिर्यो।
तिनवटा?
तिनवटा यसमा त्यो तिनवटा भनौँ न।
मेटलको रबरको छेडेर निस्केको?
मेरो यहाँबाट चाहिँ मेटलको एउटा निकाले भयो, अरू दुइटा त अब छेडे निस्क्यो। यसको हेर्नै बाँकी छ, यसको छ छैन थाहा छैन।
हजुर।
अब यसको चाहिँ अब छेडेकै भइहाल्यो, कता गयो। अब यस एउटा चाहिँ मेटलकै निस्क्यो, तर त्यसमा चाहिँ ठुलो घाउ चाहिँ छैन, त्यो ठोकिएर चाहिँ आएको गोली भयो, ठोकेर छिरेको गोली भयो।
ए, त कता संसद भवन अगाडि हुनुहुन्थ्यो त्यो?
ठ्याक्कै अगाडि नै थिएँ, अगाडि नै भिडियो खिच्ने क्रममा मोबाइललाई पनि लाग्यो।
ए। अँ।
अनि पछि फेरि संसद भवन के अरे यता उसमा यो सडक यातायातमा बाइकमा गएको थिएँ, सडक विभागमा बाइकमा राखेको थिएँ, बाइक पनि जलाइदिएछ भोलिपल्ट जेनजीहरूले।
ए।
अब कस्तो भनौँ न, कसले जलायो मान्छेको, हामीसँग हाम्रो रिस त नेताहरूसँग थियो नि त, नेताहरूसँग आक्रमण हुने, उहाँहरूलाई घोडा टेकाउने भने एउटा ठुलो एउटा पर्सनल एउटा व्यक्तिको बाइक जलाएर यो त यस्तो भोलिपल्टको दिन जुन सेप्टेम्बर 9 छ नि, त्यो दिनमा चाहिँ जति पनि गरेँ होइन, धेरै गलत गरेँ कि मलाई लाग्छ, धेरै गलत गरेँ।
हजुर। हजुर।
त्यो नेपाललाई नेपाललाई यत्तिको आफ्नो आमालाई यस्तो गर्न चाहिँ हुँदैन थियो। मान्छेको पर्सनल बाइक चलाइदिने, गाडी चलाइदिने, पार्किङमा राखेको गाडीहरू धमाधम भिडियोमा मैले त देखिरहेको थिएँ, अझ गुडाएर त्यो ल्याइदिइराखेको छ, अर्काले चढाइरहेको लात्ताले हान्दैछ। मेरो ड्याडै चाहिँ हस्पिटलमा आउनु पर्ने भयो नि त, वहाँबाट बाटोमा दुई तिन ठाउँमा चाहिँ त्यो टिम टिमले लात्ताले हानेर चाहिँ आक्रमणसम्म गरिरहेको थियो अरे।
हजुर हजुर। ए,
त्यो त अलि अन्यायपूर्ण त्यो नै भयो नि।
अमानवीय नै भयो। हजुर
त्यो त अब अलिकति एउटा जुन प्रहरी चौकी चलाउनु हुँदैन, प्रहरीलाई षड्यन्त्र गर्न लाउने, एउटा अलिकति बन्धक बनाएर केही समयलाई चाहिँ माग पुरा गर्न लाउनु, त्यो गर्न पर्ने कुरा नै हो।
हजुर हजुर।
अब यो राज्यको अहिलेको अवस्था हेर्दाखेरि त्यो छ पनि, थियो पनि, गरियो पनि, भयो पनि, तर अलिकति सुरक्षाको, भोलिको सुरक्षाको विश्वासै उड्ने तालले नै बेइज्जत, वर्दीकै बेइज्जत पनि गरे कतिले लुगा लाएर होइन भिडियोहरूमा। त्यो सामाजिक सञ्जालमा भाइरलै हुनको लागि त्यति गर्न चाहिँ नहुने हो। सिंहदरबारको छाना छाना छ नि, सिंहदरबार जलाउने होइन नि, सिंहदरबार त्यो दरबार त राणा सम्पत्ति, राजा सम्पत्ति हो नि त, अहिलेको नेताले बनाएको सम्पत्ति होइन नि। त्यो जलाएर के फाइदा भयो त भन्नु न?
हजुर।
त्यो जला त अब नेताले बनाउला नि, के गर्ला नि, के गर्ला नि। अब त्यही हिजो हामीले अहिले हामीले फालेकै सत्ताधारी आयो भने त फेरि बनाउनेवाला त छैन।
हजुर।
अब नयाँ केही नयाँ जोस भएका मान्छे आयो भने त बनाउला, स्वच्छ छविको मान्छे आयो भने त त्योभन्दा राम्रो बनाउला, बेटर बनाउला। भोलिको दिनमा त नेपाल हो, यहाँ नेपालको त भर हुँदैन नि, अन्तको त भर होला, नेपालको चाहिँ नेपाल र नेपालीको चाहिँ भर हुँदैन।
तपाईँलाई जब गोली लाग्यो होइन, गोली लाग्यो तपाईँ ढल्नुभयो?
अच्छा, म बेहोसमै त थिइनँ।
हजुर। त्यो
मलाई जब गोली लाग्यो, मलाई चाहिँ मलाई मेन गोली लाग्यो भने चाहिँ एउटा स्कुल ड्रेसमा एउटा केटीलाई चाहिँ प्रहरीले लाठीचार्ज गरेपछि म अलिक आक्रमण रूपमा लिएँ भएँ। म त्योभन्दा अगाडि त म भिडियो खिचिरहेको थिएँ, मजा नै लेखिरहेको थिएँ, त्यहाँ हेरिरहिरहेको थिएँ, आफ्नो माग पुरा माग्दै थिएँ होइन, गर्दै थिएँ। तब लागेपछि म अलिकति आक्रमण जस्तो भएँ। अनि त्यसपछि म अलिकति प्रहरीपट्टि गएँ, तर मेरो हातमा ढुङ्गासुङ्गा केही पनि थिएन होइन। अलिकति अगाडिपट्टि गएपछि मलाई सिधै गोली हान्यो कि अलिकति अब त्यो केटीपट्टि चाहिँ जाँदाखेरि चाहिँ उसलाई बचाउनु त पऱ्यो नि त, म गर्दाखेरि गोली लाग्यो, तिन चारवटा लाग्यो।
पऱ्यो।
त्यसपछि मलाई त्यहाँ गोली लागेपछि मलाई उचालेर एम्बुलेन्स हालेछ, त्यो एम्बुलेन्स हाल्ने केटाहरूलाई फेरि छर्रा हान्दैछ। अनि उनीहरू पनि सबै खुट्टा भाँच्यो बिचरो फोकटलालको, उनीहरू सहयोग मलाई सहयोग गर्न जानेहरू नि घाइते सबै।
ए ए ए, अनि त्यसपछि सिधै तपाईँलाई यहाँ ल्याएको?
मलाई केएमसीमा
अनि अब तपाईँलाई दुख्ने, तपाईँको ट्रिटमेन्टको केसमा अब सर्जिकल गरेर अब बुलेट निकाल्दा पनि होइन, अब अहिले हेल्थ इस्युज केही कम्प्लिकेसनहरू आइरहेछ?
छैन, तर गोलीको पीडा त अब अरूको घाउभन्दा अलिकति बढी गाह्रो नै हुन्छ सहन त एकदमै। 2-4 दिन म यहाँ त यो खुट्टाको लागि मात्र आएको हो भर्खर, हिजो कि कहिले त यहाँ ओर्लेको, न त म हाई केयरमै थिएँ।
हजुर हजुर।
एकदमै अब गाह्रो त गाह्रो भइहाल्छ, तर हस्पिटल हाम्रो डाक्टर सुनिल शर्मा अलिकति समाजसेवी भएको कारणले गर्दाखेरि, हस्पिटल प्राइभेट पनि भएको कारणले अलिकति राम्रो छ, एकदम सहजै छ यहाँ उपचारको लागि चाहिँ।
अनि तपाईँ यहाँ पुगिसकेपछि चाहिँ घरमा फोन गरेर इन्फर्म गर्नुभयो?
यहाँ आइसकेपछि चाहिँ डक्टर साहबहरूले नै नम्बर सोधेर, आइडेन्टिटी हेरेर नम्बर सोधेर।
घर परिवार अनि सबैजनाले गाली गर्नुभयो कि यसरी नजानु पर्ने थियो गइस् भनेर त्यस्तो के भन्नुभयो?
त्यस्तो त होइन, अब देशको लागि हिँडेका छोराहरूलाई अलिक गाली त के गर्नु, अब आफ्नो ज्यान सुरक्षित राखेर चाहिँ हुनुपर्थ्यो भन्ने कुरा हो। अब त्यो कसले गोली कहाँबाट चलाउँछ, पछाडिबाट हान्नेहरूलाई त अब के भन्न सकिन्छ र, अगाडिबाट थाहा भएपछि छुट्टै कुरा हो।
अब जो अहिले तपाईँ यहाँ हस्पिटलमा हुँदै गर्दाखेरि त पोलिटिकल मुभमेन्ट पनि धेरै भइसक्यो, धेरै चेन्जेसहरू आइसक्यो होइन, प्राइम मिनिस्टर पनि नियुक्त हुनु भइसक्यो, डिफ्रेन्ट जेनजीभित्र नै अलिअलि विवाद जस्तो पनि देखिरहेछ।
जेनजीमा त विवाद होइन, यो जेनजीमा त वास्तवमा त अब यो जेनजीले जेनजी बिगारिराखे। अब हाम्रो के अरे सुदन गुरुङ भनेर अहिले आएर उहाँ 38 वर्षको मान्छे समथिङ कति त्यस्तै हुनुहुन्छ होला, 30 क्रस हुनुहुन्छ होला। उहाँ त कसरी जेनजीको लिडर कसरी हुनुहुन्छ त? हुनु नै भएन नि, जेनजीसम्ममा पर्नु भएन नि, हुनै भएन नि। त्यो त बङ्गलादेशको मान्छे आएर नेपालको प्रधानमन्त्री बने जस्तो बन्छु भने जस्तो भइहाल्यो नि त्यो त। यो जेनजी भने त 13 वर्षबाट लगभग 28 वर्ष मुनि आँटाको त्यो बिचको ग्रुपलाई चाहिँ जेनजी भन्ने हो नि त। उहाँ त अलिकति उमेर एज कटिसक्नु भयो नि त, उहाँले जेनजी हो भन्ने हुन्छ, तर जेनजीको लिडर चाहिँ हुँदैन। हामी कुनै लिडरको पछि परेर लागेर कसैकोले आह्वान गरेर गएको होइन। मैले देश, म जेनजी हो, मै हो मेरो लिडर होइन, म कसैको लिडर पनि होइन, म कसैको लिडर पनि होइन, कसैको म लिडर पनि होइन। हामी सबैजना मेन लिडर त जो हो छातीमा गोली थापेर मर्नेहरू चाहिँ लिडर हो मान्ने, मेन लिडरै मान्छु म उहाँलाई चाहिँ, जो गोली थाप्नु, छातीमा गोली थाप्नुहुन्छ। त्यो बाहिर बसेर जब झगडा पऱ्यो, त्यो जब त्यहाँ चाहिँ स्टुडेन्टहरूलाई मार्न थाले, जब त्यहाँ स्टुडेन्टहरूलाई चाहिँ भाटे कारबाही हुन थालेपछि त्यहाँबाट भाग्ने भोलिपल्ट चाहिँ राजनीति गर्न चाहिँ म जेनजीको लिडर थिएँ भनेर 10-15 जना अगाडि पछाडि साथीभाइ, त्यस्तो साथीभाइ त हाम्रो नि छन् नि, हामीलाई नि गोली नलागेको भए त हामीले पनि लिएर आउँथ्यो होला। कि म जेनजीको लिडर हुन्थेँ त? हुन्न नि, त्यो त होइन नि।
हजुर।
त्यो त वास्तवमा जेनजी भनेको त 13बाट 28 वर्षको समूह, देश चाहिँ अब केही बनाउनु पर्छ है, अब चाहिँ देश एकदमै खत्तमतर्फ लागिसक्यो, देशलाई चाहिँ अब केही न केहीको आवश्यकता छ भन्ने त्यो पुस्ता, एउटा डिप्रेसनमा रहेको पुस्ताको समूहलाई चाहिँ जेनजी समूह भनिन्छ। जेनजीको लिडर भनेर यो लिडर त्यो लिडर भन्ने छैन, त्यो फाइदा उठाउनेहरूका दिन पनि बिस्तारै आउलान्।
भनेको जुन जेनजीले गरेको त्याग बलिदान थियो त्यसमा चाहिँ अरूले फाइदा उठाइरहेको जस्तो महसुस भइरहेछ तपाईँलाई?
उठाए नै भन्नु पऱ्यो नि, जेनजीको वास्तवमा लिडरै हुँदैन नि। जेनजी समूह एउटा समूह हो क्या, समूहमा कहाँ लिडर हुन्छ त? यो त नेता, यो राजनीति होइन नि त, एउटा चाहिँ अध्यक्ष सदस्य सभापति यो पार्टी होइन नि त, यो त एउटा समूह हो, एउटा ग्रुप हो, एउटा स्कुलको साथीभाइ जस्तो भयो कि।
हजुर। अनि अब सम्पूर्ण युवाहरूलाई तथा सरकारमा अहिले जुन नयाँ बन्दैछ होइन, उहाँ सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई अब देश ठ्याक्कै अहिले देशको अवस्था हेर्ने हो भने त एकदमै गाह्रो नाजुक अवस्था रहेको छ है। देशलाई चाहिँ अब बन्नेहरू चाहिँ कसैलाई पक्षपात नगरिकन, कसैको कुरा नसुनिकन होइन, जे हो अब अहिलेको जेनजीले के कारणले आन्दोलन गरेको थियो, के हुनलाई यतिसम्म भएको थियो, त्यो बुझेर कसैलाई लिडर नमानिकन, कसैसँग नदबिकन अगाडि देशको लागि जनताको लागि बढेर काम गर्नु होला होइन, त्यही हो।